प्रजातन्त्र दिवसमा पत्रकारहरूलाई रिपोर्टिङका लागि प्रवेश निषेध गरेको भन्दै क्यामेरा डाउन। गैर सरकारी व्यक्ति सहकारीमा प्रवेश गरे अनि ठगी धन्दामा लागे अध्यक्ष ओलीको भनाई। नेपाली माटो सुहाउँदो समाजवादी राष्ट्र निर्माणका लागि प्रधानमन्त्रीको आह्वान। संघीयता र गणतन्त्रसम्मको यात्राको जननी फागुन 7 को क्रान्ति नै हो, सभापति देउवाको उद्घोष। दुर्गा प्रसाई विरुद्ध बैंक तथा वित्तीय संस्थाका छाता संगठन एकजुट, कारवाही गर्न माग। मन्त्री ज्वालाको बचाउ गर्दै विरोध खतिवड़ाले भने जसले गोली हानेर मार्यो उही दोषी हो। चुनावमा गठबन्धन नगर्ने गगनको प्रस्ताव देउवाले गरे अस्वीकार, सर्वसहमत बनाउन छलफल जारी। अध्यागमनका महानिर्देशक रुद्रसिंह तमाङ निलम्बित, भुक्तानी नपाएको भन्दै चितवनका किसानले सडकमै दुध पोखे। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न पोखरावासीको दबाव, ब्याङ्कहरू सबल छन्, बाहिर हल्ला आए जस्तो अवस्था होइन, पूर्व गभर्नरको तर्क। तनहुँको आबु खैरनीमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 16 जना घाइते। कर्णाली प्रदेश अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने विषयमा सत्ता गठबन्धनमा विवाद। भारतको प्रविधि क्षेत्रमा 60,000 रोजगारी थपिने। इजरायलले आफ्ना नागरिकलाई रिहा गर्न हमासलाई समय सीमा तोक्यो। आजदेखि 5 दिनसम्म देशका धेरै ठाउँमा मौसम बदली, हल्का वर्षाको सम्भावना लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। प्रजातन्त्र दिवसको कार्यक्रममा रिपोर्टिङका लागि पत्रकारहरूलाई प्रवेश निषेध गरिएको छ। गृह मन्त्रालयले आयोजना गरेको दिवसको मूल समारोहमा सूचना विभागको प्रेस पास देखाउँदा समेत प्रवेश निषेध गरिएको हो। सोको विरोध गर्दै पत्रकारहरूले क्यामेरा डाउन गरेका छन्। राष्ट्रिय प्रजातन्त्र दिवस देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा काठमाडौँको टुँडिखेल स्थित सैनिक मञ्चमा विशेष समारोह आयोजना गरिएको थियो। समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख सहितको सहभागी रहेको छ। सो क्रममा सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अंकित ब्यानर चक्रपथ वरपर प्रदर्शन भएको छ तथा नेपाली सैनिक मञ्च टुँडिखेलमा हेलिकप्टरबाट पुष्पवृष्टि र झण्डा प्रदर्शन गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गैर सरकारी व्यक्तिहरू सहकारीमा प्रवेश गरेर नाफा कमाउने र ठगी धन्दामा लागि परेको बताएका छन्। काठमाडौँमा आयोजित 5औं राष्ट्रिय सहकारी भेला 2080लाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले सहकारीमा संकट आउनुमा पुँजीपतिले हात हाल्नु पनि प्रमुख कारक रहेको बताएका छन्। सहकारीमा आएको संकट पुँजीपतिहरूले हात हाल्ने, पुँजीपतिले व्यवसाय चलाउने हो, सहकारी होइन उनले भने। तर पुँजीपतिहरूले सहकारी चलाउने भनेर धन्दाको रूपमा अघि बढाउन थालेपछि बर्बाद हुने नै भयो उनले भने। सैद्धान्तिक हिसाबले भन्ने हो भने गरिब जनता र गरिब जनताको आर्थिक जीवन उकास्ने पक्षमा रहेका विचार र संगठनहरू सहकारीको पक्षमा हुन्छन्। उनले नेपालमा सहकारीको विपक्षमा रहेकाहरू सहकारीमा आबद्ध हुँदा सहकारीहरू संकटमा परेको बताएका छन्। ठूला र धेरै पैसा जम्मा गर्नेहरू संकटमा पर्दा धेरै मानिसको पैसा डुब्दा सरकारप्रति आशंका उब्जेको ओलीको भनाइ छ। उनले भने यति बेला नेपालमा केही गैर सहकारी व्यक्तिहरू सहकारीमा प्रवेश गरे जसलाई सहकारी चाहिएकै छैन, तिनीहरू सहकारीका नाममा प्रवेश गरेर जसले नाफा कमाउने शोषणकारी ठगी धन्दाको रूपमा सहकारीलाई प्रयोग गर्न खोजे। ओलीले भने उनीहरूले धेरै मान्छेलाई डुबाए, आफू बदनाम भए, केही मान्छेले पैसा कमाए होलान्, इज्जत गुमाए होलान्, त्यस्ता व्यक्तिहरूका कारण सहकारी क्षेत्र बदनाम भएको ओलीको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोक कल्याणकारी सामाजिक न्याययुक्त समाजवादी राज्य निर्माणको अभियानमा समाहित हुन सम्पूर्ण जनसमुदायलाई अपील गरेका छन्। प्रजातन्त्र दिवसको औपचारिक समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाली माटो सुहाउँदो समाजवादी राष्ट्र निर्माणका लागि आह्वान गरेका हुन्। उनले नेपाली जनताको सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षा पूरा गर्न हामीले सामना गरिरहेका चुनौतीलाई नजिकबाट निहालिरहेको उल्लेख गरेका छन्। तमाङ क्रान्तिका अभय एवं आन्दोलनमा योगदान गर्ने आम जनताको भावनाप्रति उच्च सम्मान व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले आधुनिक नेपालको शासकीय स्वरूपको जग नै विभिन्न चरणका संघर्ष र क्रान्तिको अविच्छिन्न श्रृङ्खला भएको बताएका छन्। उनले भने, यतिखेर म नेपाली जनताले संघीय लोकतान्त्रिक गणतन्त्र स्थानार्थ गरेको विश्वास राखेको आशा र भरोसालाई कमजोर हुन नदिन लागिरहेको छु। संविधानले प्रत्याभूत गरेका हक अधिकार एवं जनताको दैनिक जीवन स्तरमा देखिने परिवर्तन ल्याउन ठोस कदम चाल्नुपर्नेमा म सचेत र गम्भीर छु। प्रधानमन्त्री प्रचण्डले भने, यस दिशामा आफ्नो जिम्मेवारी अनुरूप उत्तरदायी भएर काम गर्न समेत सम्पूर्ण राष्ट्र सेवकहरूलाई निर्देशित गर्दछु। प्रधानमन्त्रीले भनेका छन्। निरङ्कुश शासन व्यवस्थाको अन्त्य गर्दै जनअधिकार स्थापना गर्ने तमाम बलिदानीपूर्ण जनसंघर्ष क्रान्ति आन्दोलनहरूको माध्यमबाट देशमा लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व र आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरणको जग निर्माण भएको प्रधानमन्त्रीले स्मरण गरेका छन्। प्रधानमन्त्री प्रचण्डले संविधानको प्रस्तावनामा समाजवाद उन्मुख राज्य निर्माणको संकल्प गरिरहेको प्राप्त अधिकारले रक्षा र सुदृढीकरण सहित थप अधिकारका निम्ति अगाडि बढ्ने ढोका खुल्ला रहेको बताएका छन्। नेपाली जनताको राजनीतिक संघर्ष क्रान्तिको लामो गौरवशाली परम्परा रहिआएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने, निरङ्कुश तन्त्रको अन्त्य र प्रजातन्त्रको स्थापनाका लागि संघर्षको मैदानमा खटिनुभएका सबैमा उच्च सम्मानसहित हार्दिक शुभकामना व्यक्त गर्दछु, प्रधानमन्त्रीको भनाइरहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समृद्धिको सपना, समावेशिताको जग, राष्ट्रियता र प्रजातन्त्रको सम्बन्ध हुँदै 2046 सालको परिवर्तन र 2062-63 सालको आन्दोलन मार्फत संघीयता र गणतन्त्रसम्मको यात्राको जननी 2007 साल फागुन 7 को क्रान्ति नै भएको उल्लेख गरेका छन्। फागुन 7 गते कांग्रेसको नेतृत्वमा नेपालको आधुनिक इतिहास प्रारम्भ भएको गौरवमय दिनका अवसरमा समस्त नेपालीमा शुभकामना व्यक्त गर्दै उनले 2007 सालको कार्तिक 26 गतेदेखि प्रारम्भ ऐतिहासिक जनक्रान्तिले आजकै दिन 104 वर्षको एकतन्त्रीय निरङ्कुश राणा शासनलाई समाप्त गरेर देशमा प्रजातन्त्रको स्थापना गरेको उल्लेख गरेका हुन्। राजनैतिक परिवर्तन मात्र होइन, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक हरेक क्षेत्रमा यसले अग्रगामी परिवर्तनको मार्ग प्रशस्त गरेको थियो। मध्ययुगीन समाप्ति अवस्थाबाट नयाँ युगमा नेपाल प्रवेश गरेर प्रजातन्त्रसँगै बलियो राष्ट्रियताको आधार पनि यो दिनले निर्माण गर्यो, सभापति देउवाले सन्देशमा उल्लेख गरेका छन्। उनले नेपालको संविधानको संरक्षण र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत स्थायित्व कायम गरी मुलुकलाई आर्थिक समुन्नतिको मार्गमा अग्रसर गराउँदै लोकतान्त्रिक संस्कार र सांस्कृतिक मूल्य र मान्यतामा आधारित समतामूलक समाजको निर्माण गर्न प्रजातन्त्र दिवसले सबैलाई प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास व्यक्त गरेका छन्। देशमा लोकतन्त्र स्थापना र पुनर्स्थापनाको लामो संघर्षमा अनेकौं सपूतहरूले आफूलाई उत्सर्ग गरेको उल्लेख गर्दै सभापति देउवाले यो ऐतिहासिक दिनमा सम्पूर्ण शहीदहरूको त्याग र बलिदानको स्मरण गर्दै उहाँहरूप्रति श्रद्धाञ्जली पनि अर्पण गरेका छन्। बैंक तथा वित्तीय संस्थाहरूको छाता संगठनहरूले बैंक तथा वित्तीय संस्था विरुद्ध जथाभावी बोल्नेलाई कारबाहीको माग गरेका छन्। बैंक तथा वित्तीय संस्थाका चार छाता संगठनले संयुक्त विज्ञप्ति जारी गर्दै जथाभावी बोल्नेलाई कारबाहीको माग गरेका हुन्। Nepal Bankers Association, Development Bankers Association, Nepal वित्तीय संस्था संघ र नेपाल लघुवित्त ब्याङ्कर्स संघले संयुक्त विज्ञप्ति जारी गरेका हुन्। उनीहरूले देशभरका बैंक तथा वित्तीय संस्थाहरूले वार्षिक रूपमा 31 अर्ब भन्दा धेरै राजस्व बुझाउँदै आएको बताएका छन्। त्यस्तै 82,000 जनालाई रोजगारी दिएको समेत छाता संगठनद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालको ब्याङ्किङ क्षेत्रको समग्र अर्थतन्त्र तथा मुलुकको आर्थिक विकासमा खेलेको भूमिकाको बारेमा हामी सबै अवगत नै छौं, संयुक्त विज्ञप्तिमा लेखिएको छ। हाल ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5 करोड 35 लाख भन्दा धेरै निक्षेप खाताहरू र 18 लाख भन्दा धेरै कर्जा खाताहरू सञ्चालनमा छन्। देशका 54वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूले मुलुकको कुल ग्रास्त उत्पादन भन्दा धेरै निक्षेप संकलन गरेका छन्। यस्तै कुल ग्रास्त उत्पादन बराबरको कर्जा प्रवाह तथा अन्य ब्याङ्किङ सेवाहरू आफ्ना 6,441 शाखाहरूबाट देशैभर प्रदान गर्दै आइरहेको बताइएको छ। साथै देशको दूर दराजमा गए 57वटा लघुवित्त संस्थाहरूले 28 लाख भन्दा धेरै ससाना ऋणीहरूलाई 4 खर्ब रुपियाँ भन्दा धेरै ऋण प्रवाह गरी आर्थिक रूपान्तरणमा अहम भूमिका खेलेको बताएका छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले संस्थागत सामाजिक उत्तरदायित्व बमोजिम ब्याङ्क तथा वित्तीय क्षेत्रहरूले 77 करोड रुपैयाँ भन्दा धेरै वित्तीय सामाजिक कार्यमा खर्च गरेका छन्। तर पछिल्लो समयमा यस क्षेत्रलाई खलबलाउन केही अराजक गतिविधिहरू भइरहेको र सामाजिक सञ्जालहरूमा समेत प्रेषित गरिएका केही भ्रामक र गलत अभिव्यक्तिहरूप्रति ध्यान आकर्षण भएको र सम्बन्धित व्यक्तिलाई कारबाही गर्न माग समेत गरेका छन्। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व मन्त्री विरोध खतिवड़ाले दुईजना युवाको ज्यान जाने गरी भएको बालकुमारी घटनाको दोषी गोली चलाउनेहरू रहेको बताएका छन्। उनले एक संवाद गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको बचाउ गरेका हुन्। दोषी गोली हानेर मार्ने मानिस नै भएको दावी गर्दै उनले उक्त विषयमा समिति बनाएर छानबिन गर्नुको औचित्यतामाथि प्रश्न उठाएका छन्। गोली हानेर जसले मार्यो ऊ दोषी हो, त्यो पनि खोजिरहन पर्छ। जसले गोली हानेर मार्यो ऊ दोषी हो, त्यो पनि अनुसन्धान गर्नुपर्छ, उनले प्रश्न गरेका छन्। साथै उनले मन्त्री नहिँडेको बाटोमा अहिलेसम्म कहीँ गोली चलेको छ कि छैन भनेर प्रति प्रश्न समेत गरे। गत पुस 13 गते ललितपुरको बालकुमारीमा दुईजना युवाको ज्यान जाने गरी घटना भएको थियो। उक्त घटनाको सत्य तथ्य छानबिन गर्न पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा जाँचबुझ आयोग गठन भएको थियो। उक्त आयोगले घटनाको मुख्य दोषी मन्त्री ज्वाला भएको निष्कर्ष निकालेको छ। यसरी सरकारले गठन गरेको जाँचबुझ आयोगले समेत घटनाको मुख्य दोषी करार रहेको व्यक्तिलाई क्याबिनेटमा राखिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको समेत आलोचना भइरहेको छ। पूर्व मन्त्री समेत भइसकेका खतिवड़ाले दुईजना होनार युवाको ज्यान गएको र उक्त घटनालाई साम्य रूपमा लिँदै जसले गोली हानेर मारेको हो उही दोषी हो भन्नु गैर जिम्मेवारपूर्ण र लज्जास्पद अभिव्यक्ति हो। नेपाली कांग्रेसको महासमिति बैठक आजबाट सुरु भएको छ। ललितपुरको गोदावरीमा आजबाट सुरु भएको बैठक 10 गतेसम्म जारी रहनेछ। कांग्रेसको महासमिति बैठकमा आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगर्ने सहमति गगन कुमार थापाको प्रस्तावमा सभापति शेरबहादुर देउवाले अस्वीकार गरेपछि मिलन बिन्दु खोज्न दुई नेताबीच छलफल जारी छ। महामन्त्री थापाले तयार पारेको संगठनिक प्रतिवेदनमा समेटिएका कतिपय विषयवस्तुमा सभापति देउवा असन्तुष्ट छन्। मुख्य गरी गठबन्धन विधान लगायतका विषय प्रतिवेदनमा राखिएको भन्दै त्यसलाई हटाउन सभापति देउवाले निर्देशन दिएका छन्। तर महामन्त्री थापा तयार नभएपछि आज बिहानैदेखि छलफल भएको छ। अर्का महामन्त्री विश्व प्रकाश शर्माको समसामयिक राजनीतिक प्रस्तावमा पनि देउवाको असन्तुष्टि छ। उनले शर्माले प्रस्तावमा उल्लेख गरेको कोशी प्रकरणको प्रसंग हटाउनु पनि बताएका छन्। यद्यपि छलफलमा महामन्त्री शर्मा भने सहभागी छैनन्। भ्रष्टाचार मुद्दा लागेपछि अध्यागमन विभागका महानिर्देशक रुद्र सिंह तमाङ निलम्बित भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार उनी विरुद्ध विशेष अदालतले भ्रष्टाचार मुद्दा दायर गरेपछि उनी निलम्बनमा परेका हुन्। अख्तियारले तमाङसहित 15 जना र 3 कम्पनी विरुद्ध आइतबार भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले तमाङलाई 11,09,17,458 रुपैयाँ 88 पैसा बिगो माग दावी गरेको छ। मेनौसी खानेपानी विकास समितिका तत्कालीन बोर्ड सदस्य रहँदा उनी भ्रष्टाचारमा संलग्न रहेको अख्तियारले आरोप पत्रमा उल्लेख गरेको छ। दुधको भुक्तानी नपाएको र बजारीकरणमा समस्या भएको भन्दै चितवनमा किसानले सडकमा दुध पोखेर विरोध जनाएका छन्। हिजो केन्द्रीय बस टर्मिनल चोकमा उनीहरूले 80 लिटर दुध सडकमा पोखेर विरोध प्रदर्शन गरेका थिए। विरोध प्रदर्शन अघि प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै चितवन जिल्ला दुध उत्पादक सहकारी संघमा आबद्ध किसानले दुध तथा दुधजन्य पदार्थ बिक्री वितरणमा सहज गर्नुपर्ने र किसानको दुधको भुक्तानी नियमित उपलब्ध गराउनु पर्ने माग राखेका छन्। चितवनमा दैनिक 3,50,000 लिटर दुध उत्पादन हुँदै आएको छ, जसमध्ये 1,50,000 लिटर दुध जिल्ला बाहिर बिक्री गर्ने गरिएको छ। संघका अध्यक्ष विशोर बगालेले 5 दिनदेखि जिल्लामा उत्पादित दुध बिक्री हुन नसकेको भन्दै बजारको सहजीकरणका लागि सरकारसँग आग्रह गर्दा सुनवाई हुन नसकेको गुनासो गरेका छन्। दुधको भुक्तानी नपाउँदा र दुध बिक्री नहुँदा पशुपालक किसान पलायन हुने अवस्थामा आएको उनको भनाइ छ। पोखरावासीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान तत्काल सुरु गर्न माग गरेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा आयोजना गरिएको सार्वजनिक बहस कार्यक्रम मार्फत उनीहरूले सो माग गरेका हुन्। राष्ट्रिय एकता अभियान र स्वतन्त्र पत्रकार संघ कास्कीको संयुक्त आयोजनामा भएको सो कार्यक्रममा विभिन्न सरकारवालाहरूले विमानस्थललाई पूर्ण क्षमता अनुरूप सञ्चालन गर्न सरकारलाई आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष आनन्दराज गुल्मीले सरकारले नै अपारदर्शी ढंगबाट पोखरा विमानस्थल सञ्चालनमा ल्याएको गुनासो गरे। चाइना कम्पनीसँग गोप्य ढंगले सम्झौता गरेर यो विमानस्थल बनाएको उल्लेख गर्दै उनले सरकारले धेरै कुरा जनताबाट लुकाएर निर्माण कार्य सम्पन्न रहेको दावी गरे। उनले त्यहाँका स्थानीयवासीको ठूलो दबावपछि विमानस्थल बने पनि पोखरावासीलाई कुनै जानकारी नदिई विमानस्थल निर्माण भएको भन्दै गुनासो पोखे। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विमानस्थल निर्माण नभएको बताउँदै उनले टर्मिनल भवनमा कति यात्रु अटाउन सक्छन् भने आफूले सरकारसँग प्रश्न गरेको तर अहिलेसम्म त्यसको जवाफ पाइ नसकेको बताएका छन्। उनले भने टर्मिनल भवन यति सानो बनाइएको छ कि त्यसलाई अन्तर्राष्ट्रिय टर्मिनल भवन भन्नै सकिँदैन। अन्तर्राष्ट्रिय विमानस्थल भनिएको छ तर त्यहाँ तेल भर्ने अवस्था छैन, कुनै जहाज बिग्रियो भने बनाउने अवस्था छैन, कार्गो छैन, रनवे अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छैन, अनि यसलाई कसरी अन्तर्राष्ट्रिय विमानस्थल भन्ने? उनले अपुरो विमानस्थल छिटो छिटो हस्तान्तरण गरेर नागरिक उड्डयन प्राधिकरणले गलत गरेको बताएका छन्। रनवे ढलान गरिएको छ जुन सैनिक जहाज ओह्राल्नका लागि मात्र त्यस्तो गरिन्छ उनले भने। व्यावसायिक उडानका लागि सबै पिच नै हुने गरेको बताउँदै उनले ढलान गरेर रनवे बनाइएकाले त्यसमाथि शंका उब्जिएको बताएका छन्। उनले भने सुरक्षाको दृष्टिकोणले एकदमै शंका उब्जिएको छ। पोखराका सामाजिक अभियन्ता कुमार राणाले पोखरा विमानस्थल सञ्चालनमा ढिलाइ भइरहेको बताउँदै यसलाई चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउन पोखरावासीले दबाव दिनुपर्ने बताएका छन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले अहिले बैंकहरू डुब्ने र डुबाउन सक्ने सम्भावना नरहेको बताएका छन्। पूर्व गभर्नर छेत्रीले अहिले बैंकहरूको अवस्था बाहिर हल्ला आए जस्तो नाजुक नरहेको बताए। उनले बैंक तथा वित्तीय संस्थाहरूको विरुद्धमा बाहिर आएका हल्लालाई फागुन 1 गतेदेखि 7 गतेसम्मको कार्यक्रमभित्रको योजनाको संज्ञा दिएका थिए। बैंक तथा वित्तीय संस्थाहरूका बचतकर्ता र लगानीकर्तालाई उनले केन्द्रीय बैंक रहेसम्म आफ्नो बचत सुरक्षित रहनेमा ढुक्क रहन आग्रह गरेका छन्। यदि कुनै बैंकको स्थिति नाजुक हुँदै गएको अवस्थामा केन्द्रीय बैंकले त्यसलाई ठिक ठाउँमा ल्याउने काम गर्न उनको भनाइ छ। म सबैलाई के भन्न चाहन्छु भने ढुक्क रहनुहोस्, जहिलेसम्म केन्द्रीय बैंक छ त्यति बेलासम्म तपाईँको पैसा डुब्दैन। बैंक लर्खराएछ भने पनि त्यसलाई ठिक ठाउँमा ल्याउने काम केन्द्रीय बैंकले गर्छ उनले भनेका छन्। तनहुँको आबु खैरनी गाउँपालिका 1 गिरोनचौरमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 16 जना घाइते भएका छन्। तनहुँको व्यास नगरपालिकाबाट जन्ती लिएर आबु खैरनीका लागि छुटेको बा 18 च 5921 नम्बरको जीप बरेदी हिले खर्कको भित्री सडक खण्डमा दुर्घटना भएको हो। दुर्घटनामा 72 वर्षका आसवीर गुरुङ र 17 वर्षकी तुलसी गुरुङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खड्काले जानकारी दिएका छन्। घाइतेहरूको चितवनको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदा हुँदै प्रदेश राजधानी वीरेन्द्रनगरमा रहेको प्रदेश अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने गृह कार्य अघि बढाइएको छ। यद्यपि उक्त विषयमा कर्णाली प्रदेश सरकारमा रहेका दल नेपाली कांग्रेस र माओवादी बीच मतभेद कायमै छ। सत्ता गठबन्धनमा रहेको कांग्रेस स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनु पर्ने पक्षमा छ भने माओवादी त्यसको विपक्षमा छ। प्रदेश अस्पतालका निर्देशक डाक्टर डमर खड्का भने जसरी हुन्छ प्रदेश अस्पताललाई नै स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा रूपान्तरण गर्न चाहन्छन्। सरकारले प्रदेश अस्पताललाई 150 शैय्याको दरबन्दी स्वीकृत गरेको छ, तर बिरामीको चापका कारण 290 शैय्याको रूपमा अहिले सञ्चालन भइरहेको छ। भौतिक पूर्वाधारका हिसाबले पनि उत्कृष्ट रहेको भन्दै निर्देशक खड्काले यसलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा विकास गर्नुपर्ने बताएका छन्। आर्थिक वर्ष 2023-24 मा भारतको प्रविधि क्षेत्रमा 60,000 नयाँ रोजगारी थपिने अनुमान गरिएको छ। यससँगै यस क्षेत्रमा कार्यरत कुल कर्मचारीको संख्या 54,30,000 पुग्नेछ। तर थपिएको यो रोजगारी अघिल्लो आर्थिक वर्षको तुलनामा निकै कम हो। आर्थिक वर्ष 2022-23 मा यस क्षेत्रले 2,70,000 रोजगारी सिर्जना गरेको थियो। अमेरिका र युरोप लगायत मुख्य बजारमा वृहत आर्थिक सुस्तीका कारण माग घटेको छ। यस्तोमा भारतको IT उद्योगको रोजगारीको अवस्था पनि प्रभावित भइरहेको छ। भारतको IT सेवा उद्योगको आकार करिब 2 खर्ब 50 अर्ब डलर बराबरको छ। कुलमध्ये 60 देखि 80% आमदानीको स्रोत उत्तर अमेरिका र युरोप हो। कोभिडको बेलामा IT क्षेत्रमा अति नै धेरै रोजगारी सिर्जना भयो। यति बेला केही हदसम्म करेक्सन देखिन थालेको विश्लेषकहरू बताउँछन्। इजरायलले बन्धक बनाएका आफ्ना नागरिकलाई रिहा गर्न विद्रोही समूह हामासलाई समयसीमा दिएको छ। हामासले गाजामा रहेका सबै इजरायली बन्धकहरूलाई मार्च 10 सम्म रिहा नगरे रफाहमा कडा आक्रमण गर्ने चेतावनी दिएको छ।
मार्च 10 देखि रामजान सुरु हुँदैछ। यसैलाई लक्षित गरेर इजरायलले आफ्ना नागरिकलाई रिहा गर्न भनेको हो। इजरायलले आफ्नो सेना गाजाको दक्षिणी भाग रफामा प्रवेश गरेर आक्रमण गर्ने चेतावनी दिएको यो पहिलो पटक भएको बीबीसीले जनाएको छ। गाजाका विभिन्न भागबाट भागेर आएका 15 लाख प्यालेस्टाइनीहरूले रफामा आश्रय लिएका छन्। पछिल्लो समय इजरायलले त्यहाँ हवाई आक्रमण तीव्र बनाइरहेकाले विश्वव्यापी रूपमा विरोध समेत भइरहेको छ। पश्चिमी न्यून चापे प्रणालीको प्रभावका कारण आजदेखि आउँदो शुक्रबारसम्म देशका धेरै ठाउँमा आंशिकदेखि साधारणतया बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखा अनुसार मौसमी प्रणाली पश्चिमबाट पूर्वतर्फ सर्दै जाने क्रममा रहेकाले आजदेखि बुधबारसम्म सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका केही ठाउँमा तथा बागमती र कोशी प्रदेशका पहाडी र हिमाली भेगका एक दुई ठाउँमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। महाशाखा अनुसार बिहिबारदेखि शुक्रबारसम्म बागमती र कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भेगका केही ठाउँमा तथा सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भेगका थोरै ठाउँमा हल्कादेखि मध्यम हिमपातको पनि सम्भावना रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।